आज म त्यति धेरै बोल्ने मुडमा छैन। आज म नेकपा नेताहरूले बोलेको पुरानो भिडियो रेकर्डहरू देखाउने जमर्को गर्दैछु। हरेक नेताहरू केवल आफ्नो सुविधा अनुसार बोल्छन् र आफ्नो फाइदाका लागि जे पनि बोल्छन्, जे पनि गर्छन् भन्ने प्रमाणित तथ्यलाई बल पुर्याउने उद्देश्यले आज केही पुराना भिडियो क्लिप प्रस्तुत गर्न गइरहेको छु। आज म तीनजना नेताहरूका अभिव्यक्तिहरूमा केन्द्रित छु। केपी ओली, माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड। यी तीन नेताहरूले एक अर्कालाई गाली पनि गरेका छन् र तारिफ पनि गरेका छन्। आफ्नो स्वार्थका लागि अँगालो पनि हाल्ने र लात पनि हान्ने यी तीन नेताहरू नेपाली राजनीतिक चरित्र हुन्। हिजो प्रधानमन्त्रीको पद आधा आधा खाउँ है भनेर सही छाप गरेका ओली प्रचण्ड आज वर्ग शत्रु भएका छन्। हिजो एक अर्काका कट्टर आलोचक प्रचण्ड माधव नेपाल आज सोले फिल्मका जय र बिरु जस्ता भएका छन्। क्या अचम्म! हिजोका दिनमा माधव कुमार नेपालले प्रचण्डलाई भनेको यो भनाइ हेर्नुहोस् र सुन्नुहोस्।
सहमति गरेर ल्याउनुहोस् न, शान्ति प्रक्रियामा सहमति गर्नुहोस्, संविधानमा सहमति गर्नुहोस्, प्रधानमन्त्री नै प्रचण्ड पनि नहुने, माधव नेपाल पनि नहुने ल्याउनुहोस्, साझा व्यक्तिको खोजी गर्नुहोस्, म त सहयोग गर्न तयार छु। अनि प्रचण्डले मरि हत्या किन गर्ने? जसले सारा देशमा चाहिँ युद्धको चाहिँ घोषणा गरिरहेछ त्यही मान्छे किन प्रधानमन्त्री बन्ने? ल माधव नेपाल पनि हुँदैन भने प्रचण्ड पनि हुँदैन, ल्याउनुहोस्।
अब प्रचण्डले माधव कुमार नेपाललाई लगाएको यो आरोप सुन्नुहोस् र हेर्नुहोस् पनि।
म एउटा जननिर्वाचित प्रधानमन्त्री, एउटा आन्दोलनबाट आएको प्रधानमन्त्री हुँदा त त्यति अप्ठ्यारो हुँदो रहेछ भने उहाँलाई त रिमोट कन्ट्रोलबाट बनाइएको छ, अनि उहाँलाई त झन् धेरै कठिन हुने कुरा भइने।
यहाँ बेवकुफ को भयो? कार्यकर्ता र जनता। हिजो न माधव नेपाललाई प्रचण्ड चाहिन्थ्यो न प्रचण्डलाई माधव नेपाल, तर आज एकलाई अर्को चाहिने भएपछि माधव नेपाललाई 40औं वर्ष सँगै घाम पानी सहेका ओलीभन्दा हिजो अस्ति चिनेका प्रचण्ड प्यारा भए। केपी ओलीको त कुरै के कुरा गराइ भयो र स्थानीय निर्वाचनमा प्रचण्ड र काङ्ग्रेस समेतलाई ओलीले गरेको यो कटाक्ष चाहिँ अब हेर्नुहोस्।
यही पारिपट्टि काङ्ग्रेस जस्तो पार्टीलाई माओवादीले छोरी बोकायो खाँदा, यही पारिपट्टि देख्नु कहाँ पुग्यो काङ्ग्रेस? डोको बोकेछ काङ्ग्रेसले, नाम्लो लगाएछ, पछाडिपट्टि के भारी बोक्यो भनेर त माओवादीको छोरी।
अनि पार्टी एकता गर्ने भएपछि उनै ओलीले प्रचण्डलाई गरेको माया पनि हेर्नुहोस्।
कतिवटा लाग्ला दुईटा अध्यक्ष भए के गरेको भन्नु? टेम्पो चलाए जस्तो होइन, जेठमा दुईटा हुन्छ पाइँदा। उडाउनु पर्यो। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घोलित भएका छौँ, घोलिएका छौँ हामी। अब एउटै हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी कोशीमा
दर्शक महानुभावहरू, समस्या यी तीन नेतामा छँदै छैन। समस्या त लाखौं कार्यकर्ताहरूलाई छ जो यी नेताहरूले जे भने पनि हो भन्छन्। न हिजो गाली गर्नुको पछाडि बलियो कारण थियो र त्यसपछि माया गर्नुको पछाडि न गतिलो कारण थियो, न आज फुट्नुको पछाडि गतिलो कारण नै छ। हिजो मन परेको मान्छे आज मन नपर्न सक्छ, तर आफ्नो फाइदाका लागि घरि त्यही मान्छे हिरो हुने, घरि त्यही मान्छे जिरो हुने जुन बान्ता आउने खेल नेपालका नेताहरूले खेलिरहेका छन्, त्यसले नेपाललाई कहीँ कतै पुर्याउँदैन, उन्नत बनाउँदैन। तिनै शेरबहादुर देउवा हुन् जसले आफू प्रधानमन्त्री भएका बेला प्रचण्ड लगायतका नेताको टाउको मोल तोकेका थिए, तर तिनै शेरबहादुर देउवाले प्रचण्डसँगै मिलेर सरकार चलाए। 62-63मा राजाका गृहमन्त्री कमल थापा केपी ओली सरकारका पनि मन्त्री बने, प्रचण्ड सरकारका पनि मन्त्री बने। न सिद्धान्तले काम गर्यो, न नैतिकताले काम गर्यो, न लाज, न घिन, न शरम, न जवाफदेहिता, न इमान, न निष्ठा। आफ्नो फाइदाका लागि जोसँग पनि गठबन्धन गरिदिने नेतृत्व यो देशमा अझै 20-30 वर्ष चल्न सक्छ। प्रचण्डलाई छोडेर बादल किन ओलीतिर आए, टोपबहादुर रायमाझी किन ओलीतिर आए, स्पष्ट छ। लेनदेनका अगाडि सिद्धान्त, देश र जनता केवल देखाउने दाँत हुन्। 4.5 दशक सँगै हिँडेका सहयात्री हुन् ओली, माधव नेपाल, झलनाथ खनाल। प्रधानमन्त्री र पार्टी अध्यक्ष समेत भइसकेका यी बुढाबाहरूलाई यो उमेरमा आफ्ना सहयात्रीहरूसँग छुट्टिँदा मन पोलेन होला? हिँड्न समेत राम्ररी नसक्ने झलनाथ खनालज्यूलाई के स्वार्थले प्रचण्ड माधव नेपालको पछि लगायो? राजनीतिबाट सन्यास लिएर थपक्क बस्न छोडेर के नाटक मञ्चन गरेका होलान् बुढाले? यी तस्बिरहरू आजका ताजा तस्बिरहरू हुन्। उहाँहरूको अनुहारको भाव हेर्नुहोस्। यो हेरिसकेपछि थप केही बोल्नै पर्दैन, तस्बिर आफै बोल्छ। पहिले एमाले जिन्दाबाद र अहिले नेकपा जिन्दाबाद भनेर छाती पिटेर होक्रो सुक्ने गरी नारा लगाउने हजारौं लाखौं कार्यकर्तालाई आज ओली मुर्दाबाद भन्दा आँसु आउँदैन, माधव नेपाल मुर्दाबाद भन्दा किलकिले दुख्दैन, आफ्नै प्रिय नेताको पुत्लामा आगो झोस्दा हात काम्दैन। यता गएर जिन्दाबाद भनौँ कि उता गएर मुर्दाबाद भनौँ भनेर नाफा नोक्सानको हिसाब गर्दा मुटु कुडिँदैन। हो, सम्बन्ध हो, सधैँ न्यानो कहाँ हुन्छ र, कहिलेकाहीँ चिसो हुन्छ। त्यो चिसोपनाले मुटु काप्ने गरी जाडो पनि हुन सक्छ। तर जति चिसो भए पनि, जति जाडो भए पनि घर जलाएर कसैले आगो ताप्दैन। 40औं वर्ष राजनीति गरेर थला पर्ने बेलामा तपाईहरूले गर्नुभएको यो पापले तपाईहरू नर्क नै जानुहुन्छ त म भन्दिनँ, तर स्वर्गको बाटो चाहिँ नखुल्न सक्छ। तपाईहरूको यो कदम आफ्नो पदका लागि मात्रै हो, देश र जनताका लागि हुँदै होइन। आज म त्यति धेरै बोल्ने मुडमा छैन। आज म नेकपा नेताहरूले बोलेको पुरानो भिडियो रेकर्डहरू देखाउने जमर्को गर्दैछु। हरेक नेताहरू केवल आफ्नो सुविधा अनुसार बोल्छन् र आफ्नो फाइदाका लागि जे पनि बोल्छन्, जे पनि गर्छन् भन्ने प्रमाणित तथ्यलाई बल पुर्याउने उद्देश्यले आज केही पुराना भिडियो क्लिप प्रस्तुत गर्न गइरहेको छु। आज म तीनजना नेताहरूका अभिव्यक्तिहरूमा केन्द्रित छु, केपी ओली, माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड। यी तीन नेताहरूले एक अर्कालाई गाली पनि गरेका छन् र तारिफ पनि गरेका छन्। आफ्नो स्वार्थका लागि अँगालो पनि हाल्ने र लात पनि हान्ने यी तीन नेताहरू नेपाली राजनीतिक चरित्र हुन्। हिजो प्रधानमन्त्रीको पद आधा आधा खाउँ है भनेर सही छाप गरेका ओली प्रचण्ड आज वर्ग शत्रु भएका छन्। हिजो एक अर्काका कट्टर आलोचक प्रचण्ड माधव नेपाल आज सोले फिल्मका जय र बिरु जस्ता भएका छन्। क्या अचम्म! हिजोका दिनमा माधव कुमार नेपालले प्रचण्डलाई भनेको यो भनाइ हेर्नुहोस् र सुन्नुहोस्।
सहमति गरेर ल्याउनुहोस् न, शान्ति प्रक्रियामा सहमति गर्नुहोस्, संविधानमा सहमति गर्नुहोस्, प्रधानमन्त्री नै प्रचण्ड पनि नहुने, माधव नेपाल पनि नहुने ल्याउनुहोस्, साझा व्यक्तिको खोजी गर्नुहोस्, म त सहयोग गर्न तयार छु। अनि प्रचण्डले मरि हत्या किन गर्ने? जसले सारा देशमा चाहिँ युद्धको चाहिँ घोषणा गरिरहेछ त्यही मान्छे किन प्रधानमन्त्री बन्ने? ल माधव नेपाल पनि हुँदैन भने प्रचण्ड पनि हुँदैन, ल्याउनुहोस्।
अब प्रचण्डले माधव कुमार नेपाललाई लगाएको यो आरोप सुन्नुहोस् र हेर्नुहोस् पनि।
म एउटा जननिर्वाचित प्रधानमन्त्री, एउटा आन्दोलनबाट आएको प्रधानमन्त्री हुँदा त त्यति अप्ठ्यारो हुँदो रहेछ भने उहाँलाई त रिमोट कन्ट्रोलबाट बनाइएको छ, अनि उहाँलाई त झन् धेरै कठिन हुने कुरा भइ नै।
यहाँ बेवकुफ को भयो? कार्यकर्ता र जनता। हिजो न माधव नेपाललाई प्रचण्ड चाहिन्थ्यो न प्रचण्डलाई माधव नेपाल, तर आज एकलाई अर्को चाहिने भएपछि माधव नेपाललाई 40औं वर्ष सँगै घाम पानी सहेका ओलीभन्दा हिजो अस्ति चिनेका प्रचण्ड प्यारा भए। केपी ओलीको त कुरै के कुरा गराइ भयो र स्थानीय निर्वाचनमा प्रचण्ड र काङ्ग्रेस समेतलाई ओलीले गरेको यो कटाक्ष चाहिँ अब हेर्नुहोस्।
यही पारिपट्टि काङ्ग्रेस जस्तो पार्टीलाई माओवादीले छोरी बोकायो खाँदा, यही पारिपट्टि देख्नु कहाँ पुग्यो काङ्ग्रेस? डोको बोकेछ काङ्ग्रेसले, नाम्लो लगाएछ, पछाडिपट्टि के भारी बोक्यो भनेर त माओवादीको छोरी।
अनि पार्टी एकता गर्ने भएपछि उनै ओलीले प्रचण्डलाई गरेको माया पनि हेर्नुहोस्।
कतिवटा लाग्ला? दुईटा अध्यक्ष भए के गरेको भन्नु?
टेम्पो चलाए जस्तो होइन, जेठो दुईटा हुन्छ पहिला। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी। अब हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी कोशीमा
दर्शक महानुभावहरू, समस्या यी तीन नेतामा छँदै छैन। समस्या त लाखौं कार्यकर्ताहरूलाई छ जो यी नेताहरूले जे भने पनि हो भन्छन्। न हिजो गाली गर्नुको पछाडि बलियो कारण थियो र त्यसपछि माया गर्नुको पछाडि न गतिलो कारण थियो, न आज फुट्नुको पछाडि गतिलो कारण नै छ। हिजो मन परेको मान्छे आज मन नपर्न सक्छ, तर आफ्नो फाइदाका लागि घरि त्यही मान्छे हिरो हुने, घरि त्यही मान्छे जिरो हुने जुन बान्ता आउने खेल नेपालका नेताहरूले खेलिरहेका छन्, त्यसले नेपाललाई कहीँ कतै पुर्याउँदैन, उन्नत बनाउँदैन। तिनै शेरबहादुर देउवा हुन् जसले आफू प्रधानमन्त्री भएका बेला प्रचण्ड लगायतका नेताको टाउको मोल तोकेका थिए, तर तिनै शेरबहादुर देउवाले प्रचण्डसँगै मिलेर सरकार चलाए। 62-63मा राजाका गृहमन्त्री कमल थापा केपी ओली सरकारका पनि मन्त्री बने, प्रचण्ड सरकारका पनि मन्त्री बने। न सिद्धान्तले काम गर्यो, न नैतिकताले काम गर्यो, न लाज, न घिन, न शरम, न जवाफदेहिता, न इमान, न निष्ठा। आफ्नो फाइदाका लागि जोसँग पनि गठबन्धन गरिदिने नेतृत्व यो देशमा अझै 20-30 वर्ष चल्न सक्छ। प्रचण्डलाई छोडेर बादल किन ओलीतिर आए, टोपबहादुर रायमाझी किन ओलीतिर आए, स्पष्ट छ। लेनदेनका अगाडि सिद्धान्त, देश र जनता केवल देखाउने दाँत हुन्। 4.5 दशक सँगै हिँडेका सहयात्री हुन् ओली, माधव नेपाल, झलनाथ खनाल। प्रधानमन्त्री र पार्टी अध्यक्ष समेत भइसकेका यी बुढाबाहरूलाई यो उमेरमा आफ्ना सहयात्रीहरूसँग छुट्टिँदा मन पोलेन होला? हिँड्न समेत राम्ररी नसक्ने झलनाथ खनालज्यूलाई के स्वार्थले प्रचण्ड माधव नेपालको पछि लगायो? राजनीतिबाट सन्यास लिएर थपक्क बस्न छोडेर के नाटक मञ्चन गरेका होलान् बुढाले? यी तस्बिरहरू आजका ताजा तस्बिरहरू हुन्। उहाँहरूको अनुहारको भाव हेर्नुहोस्। यो हेरिसकेपछि थप केही बोल्नै पर्दैन, तस्बिर आफै बोल्छ। पहिले एमाले जिन्दाबाद र अहिले नेकपा जिन्दाबाद भनेर छाती पिटेर होक्रो सुक्ने गरी नारा लगाउने हजारौं लाखौं कार्यकर्तालाई आज ओली मुर्दाबाद भन्दा आँसु आउँदैन, माधव नेपाल मुर्दाबाद भन्दा किलकिले दुख्दैन, आफ्नै प्रिय नेताको पुत्लामा आगो झोस्दा हात काम्दैन। यता गएर जिन्दाबाद भनौँ कि उता गएर मुर्दाबाद भनौँ भनेर नाफा नोक्सानको हिसाब गर्दा मुटु कुडिँदैन। हो, सम्बन्ध हो, सधैँ न्यानो कहाँ हुन्छ र, कहिलेकाहीँ चिसो हुन्छ। त्यो चिसोपनाले मुटु काप्ने गरी जाडो पनि हुन सक्छ, तर जति चिसो भए पनि, जति जाडो भए पनि घर जलाएर कसैले आगो ताप्दैन। 40औं वर्ष राजनीति गरेर थला पर्ने बेलामा तपाईहरूले गर्नुभएको यो पापले तपाईहरू नर्क नै जानुहुन्छ त म भन्दिनँ, तर स्वर्गको बाटो चाहिँ नखुल्न सक्छ। तपाईहरूको यो कदम आफ्नो पदका लागि मात्रै हो, देश र जनताका लागि हुँदै होइन।